भाइ बुहारी एकदम इम्पोर्टेन्ट छन्, अनि हाम्रो आइजे फ्यामिली पनि इम्पोर्टेन्ट छन्, सबैजना इम्पोर्टेन्ट छन् होइन।
सुन्दर छ।
हामीले एकअर्कालाई देखेन भने, अन्जली बहिनी आएन भने नि कहाँ गयो अन्जली बहिनी कहाँ गयो भनिन्छ, सानी आएन भने खोइ सानी। अब जस्तो जति पनि अहिले हामीलाई मनमा त छ, देख्यो भने हामी सबैलाई चिन्छौँ होइन। आइजे फ्यामिली यो फल्ना यो फल्ना यो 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 भन्छौँ होइन। अहिले खासै इम्पोर्टेन्ट चाहिँ हामी चाहिँ यति नै छौँ कि हामी आइजे फ्यामिली पनि छौँ, एकअर्कालाई कसैलाई आएको देखेन भने नि, अब हाम्रो शोभा सिस्टरै आएको देखेन भने नि कहाँ जानुभयो होला, अब शोभा सिस्टर के भयो होला, कता हराउनु भयो होला, एउटा खुल्दुली होइन, एउटा क्वेसन मनमा आइराखेको हुन्छ कि सबैजनालाई। अहिले चाहिँ हामी चाहिँ खासै इम्पोर्टेन्टमा चाहिँ हामी आइजे फ्यामिली, आइजे एन्ड आफ्नो फ्यामिलीकै सबै इम्पोर्टेन्ट भएर बसेका छौँ कि अहिले त एकअर्कालाई देखेन भने नि हामी चाहिँ एकअर्काको पूरक भएको छौँ कि, एउटालाई देखेन भने खोजिरहन्छ, जस्तै अन्जली बहिनी आएन भने कहाँ गयो होला, जस्तै अब होइन खोजिन्छ, त्यस्तो खोजिराखिन्छ। अब शोभा सिस्टर म बिजी भए पनि कहाँ के गर्दै होला त, बोली त राखेको होला, सबै सन्चै त होला जस्तो भन्ने हुन्छ कता कता होइन। त्यो प्रत्यक्ष रूपमा आउन नसके पनि इन्डाइरेक्ट रूपमा पनि हामीले बसेर हेरिराखेको हुन्छ होइन।
अँ,
अनि पहिले पहिले चाहिँ कस्तो हुन्छ, एउटा व्यक्ति हो इम्पोर्टेन्ट भन्ने लाग्थ्यो होइन। म भन्दैछु हामीले कुनै पनि कसैलाई पनि हामीले कसै व्यक्तिलाई नै हामीले माया गऱ्यौँ अरे, धेरै माया गऱ्यौँ, त्यही व्यक्ति हो मेरो इम्पोर्टेन्ट भन्छ, आफ्नो एउटा फ्यामिली पनि त्यही व्यक्ति हो इम्पोर्टेन्ट भनेर भनिन्थ्यो नि। तर अहिले आएर चाहिँ कस्तो लाग्छ भने हामी इम्पोर्टेन्ट हाम्रो आइजे फ्यामिली एन्ड आइजे एन्ड आफ्नो फ्यामिली होइन, सबै इम्पोर्टेन्ट लाग्छ। अब जस्तै आँचल बहिनी नि अहिले आयो भने त्यो यति आइरहेको थियो, त्यो बहिनी कहाँ गयो होला होइन, के भयो होला, सबै के एकअर्कामा यति पूरक, एकअर्काको पूरक भएको छौँ कि त्यो चाहिँ मलाई एकदमै खुसी लाग्छ। अहिले इम्पोर्टेन्ट भनेको हामी आइजे फ्यामिली अरू आफ्नो फ्यामिली सब इम्पोर्टेन्ट। अनि कतै जस्तो कि जहाँ जाँदाखेरि पनि एउटा जस्तो अहिले बोर्डमा हामी बोलिरहेको छौँ नि, एउटा चौतारी के एउटा के अरे जस्तै आफू थकित भए पनि होइन, एउटा आनन्द के एउटा थकान बिर्साउने एउटा चौतारी बनेको छ होइन। एकअर्काको कुराहरू साटासाट गर्छौँ होइन, एकअर्कालाई माया गर्छौँ, सबैजनाले होइन, खुसी हुन्छौँ। अनि यही त हो नि माया भनेको, एकअर्कामा सम्झिनु, एकअर्काको पूरक हुनु, कोही नहुँदाखेरि चाहिँ आफूलाई चाहिँ अपुरो भएको महसुस गर्नु होइन। खुसी लाग्छ अहिले त म त जेसुकै सबैजना है, सबैजनालाई खुसी लाग्छ।
त्यो त हो, यो कुरामा चाहिँ म पनि मान्छु।
एकदम खुसी। जस्तो अब के अरे बहिनीलाई देखेन, ऊ बिरामी अस्ति बिरामी भएको थियो नि, हामी सबैलाई खुल्दिली भएको थियो कि कहिले निको हुन्छ कहिले निको हुन्छ। आखिर एउटा होइन प्रत्यक्ष रूपमा त मिट भएको छैन नि त, तैपनि कस्तो माया के हाम्रोमा, एकअर्कामा हामी कति माया छौँ।
अँ, त्यो त हो। होइन नि,
अब यहाँ हाम्रो बहिनी अस्ति आँचलले छाती के अरे हुरुर पोल्यो भने बिचरा उसले भन्न नजानेको नि हुरुर पोल्यो कि के भन्थ्यो बिचरा, मलाई कस्तो लाग्थ्यो बिचरा उसलाई कति दुखिरहेको होला, कति उसलाई त्यो दुःख एउटा त्यो दुःख बिर्साउनलाई पनि उसले चाहिँ के अरे बोर्डमा बसेर चाहिँ मलाई हुरुर भयो भनेर यसरी बोलेर बसेको होला भनेर जस्तो एउटा हुन्छ नि मान्छेलाई आफूलाई पीडा हुँदा आफूलाई दुख्दा कहाँ पोखाउने कसलाई भन्ने त्यस्तो हुन्छ नि त।
हाम्रो
तर उसले आएर समग्र रूपमा आएर भन्यो होइन, सबैले अब कतिजनाले उसलाई मजाक गरेर पनि भन्यो, कतिले उसलाई दुःख बिर्साउनलाई पनि भन्यो, यस्तो यस्तो भन्यो। त्यसो गर्दा गर्दै उसले आफ्नो दर्द पनि बिर्सिन्छ कि। यो भनेको एउटा सबै एउटा आफ्नो दुःख बिर्साउने होइन, आफूलाई खुसी के अरे बाँड्ने। जस्तो खुसी हुँदाखेरि पनि हामी यही बोर्डमा आएर ओहो अहिले हामी कति खुसी छौँ, हामी कति आनन्द छौँ होइन। हाम्रो शोभा सिस्टरले पनि भन्नुहुन्छ अहिले त म त सुतेको सुतै हुन्छु, सुत्दिन्छु भन्नुहुन्छ, अघि पनि भन्नुभएको त सुत्दिन्छु। यो भनेको एउटा खुसी व्यक्त गरेको ठाउँ, एउटा खुसी चाहिँ बाँडेको ठाउँ हो नि त होइन, सेयर गरेको ठाउँ भनौँ न। खुसी लाग्छ अनि कसैले कसैलाई भेटेको पनि छैन, कसैले कसैलाई देखेको पनि छैन, तर पनि कति धेरै माया के यो के हो यो अचम्म लाग्छ कि यो एउटा यो नै हो कि हाम्रो संसार। सबै हामी यसैमा बानी भएको छौँ अनि सबैले सबैलाई हामीले इम्पोर्टेन्ट मान्छौँ होइन।
अहिले ठिक।
खुसी लाग्छ कि मलाई त एकदमै खुसी लाग्छ।
अँ, त्यो त हो।
मलाई योभन्दा खुसी मैले भने नि अस्ति मैले शोभा सिस्टरलाई पनि सेयर गरेको थिएँ, मलाई कति धेरै गाह्रो, म साँच्चै भनेको म धेरै काम गरेर मलाई धेरै गाह्रो भयो भने म आफ्नै मेरो आँखाबाट आँसु बर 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 खस्छ कि, किनभने मेरो माइन्ड एकदम माइन्ड भन्दा नि ओभर के अरे ओभर भइसकेको हुन्छ कि। अनि त्यस पछाडि त्यो आफूलाई धेरै गाह्रो भइसकेपछि त आफै आँखाबाट फर फर्र आँसु आउँछ कि, कस्तो होइन।
आउँछ आउँछ।
अब त्यस्तो हुँदाखेरि त आफूलाई दुःख भइरहेको हुन्छ नि त, आफूलाई पीडा भइरहेको हुन्छ। त्यही पनि हामी यो ठाउँमा भेला जम्मा भएर होइन आफ्नो दुःखलाई पनि बिर्सिएर आफ्नो खुसी साटासाट गर्छौँ, आफ्नो माया साटासाट गर्छौँ। आफ्नो काम त सबै ठाउँमा छँदैछ नि, अब बहिनीको काम छुटेछ उसलाई ठाउँमा गाह्रो छ, शोभा सिस्टरलाई आफ्नै गाह्रो, आँचल बहिनीलाई आफ्नै ठाउँमा गाह्रो होइन। सबैले आफ्नो ठाउँमा आफूले काम गरेको हुन्छन्, बिना काम नगरिकन हामीले अब केही गर्नै सकिँदैन होइन। केही चिज पाउनलाई त सङ्घर्ष गर्नु पर्यो होइन, केही चिज पाउनलाई केही चिज गुमाउन पनि पर्छ। अनि हामीले अब एक दुई पैसा कमाउनलाई आफ्नो होइन लाइफलाई अगाडि बढाउनलाई अब हरेक कुराहरूको चाहिँ के अरे परिपूर्ति गर्नको लागि चाहिँ सबभन्दा ठुलो कुरा भनेको पैसा नै हो, पैसाकै आवश्यक पर्छ। अब त्यो पैसा कमाउनलाई हामीले मिहिनेत गर्नै पर्छ, स्ट्रगल गर्नै पर्छ, 10 नङ्ग्रा ख्याउनै पर्छ होइन, सबैले आफ्नो ठाउँमा होइन। तर पनि हामी त्यो बावजुद पनि हामीले आएर यो बोर्डमा आएर हामीले आफ्नो खुसीहरू चाहिँ साटासाट गरिरहेका हुन्छौँ होइन, एकदम खुसी लाग्छ। अनि त्यो दुःख सुख सबै बिर्सेर हामी हाँसेका हुन्छौँ होइन, एकअर्काको उसमा गरेका हुन्छौँ, एकदमै खुसी लाग्छ। यो भनेको एउटा यो संयोग जुडाउने भनेको चाहिँ हाम्रो आयोजी हाम्रो भाइ बुहारी नानी हुन् होइन। अनि भाइ बुहारी पनि हामी जस्तै खुसी रहनु होला सधैँभरि, हामी पनि यत्तिकै खुसी रहिरहनेछौँ होइन। अनि हाम्रो सधैँ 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 भाइ बुहारी नानीलाई आशीर्वाद छ धेरै होइन। तपाईँहरूले चाहेको, तपाईँहरूले सोचेको कुराहरू सबै पुरा होस्, तपाईँहरूको योभन्दा पनि अझै धेरै कुराहरू चाहिँ तपाईँहरूले चाहिँ प्राप्त गर्न सकोस्। एउटा शिखर होइन, तपाईँहरूको सफलताले चाहिँ सगरमाथा चुमोस्, सगरमाथाको शिखर चुमोस् होइन, हाम्रो यही चाहना छ। तपाईँहरूलाई त ब्लेसिङ आशीर्वाद त दिन प्रतिदिन आशीर्वाद त हाम्रो सबैजनाको छँदैछ होइन,
सुन्दर आवाज आएछ।
त्यही हो। अनि हामी सबै खुसी छौँ अहिले होइन। यो खुसी चाहिँ सधैँभरि यत्तिकै रहिरहोस्, आयोजे एन्ड आयोजे फ्यामिलीको खुसी चाहिँ सधैँभरि रहिरहोस्, सधैँभरि यो माया पनि अटल रहिरहोस्, अमर रहिरहोस्, अमर बनिरहोस्।
एकदम एकदम, एभ्री डे एभ्री टाइम सबै जहिले।
हालिदिएको नि बाँकीलाल पनि।
यस भइरहोस्, एभ्री डे एभ्री टाइम, हरेक समय हरेक क्षण हरेक पल सधैँ खुसी होस्, खुसी मात्रै छाओस्, यही भन्न चाहन्छु। अनि सबैजना खुसी छ अहिले त, सबैजना ह्याप्पी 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 ह्याप्पी, सबैजना ह्याप्पी हो, त्यही हो।
अहिले त कसम से एउटा कुरा भन्छु है, सबैजना सुने राम्रोसँग, को को हुनुहुन्छ अहिलेसम्म, को कोले अहिलेसम्म कति वर्ष भयो, कोही भर्खरै पनि हुनुहुन्छ, एक वर्ष पनि हुनुहुन्छ, 6 महिना नै हुनुहुन्छ, भर्खर स्टार्ट गरेको पनि हुनुहुन्छ, कोही अब ठ्याक्कै अब 30 महिना नै हुँदैछ कोही मान्छेहरू रेगुलर हेरेको। हामी सबैजना सकेसम्म 30 महिना नै हुन आँट्यो होइन। 30 महिनाको यो अब 30 महिना पुग्न आँट्यो, बल्ल 30 महिनाको सुकुनको एकदम आनन्दको निन्द्रा लागिरहेछ कि। 30 महिनासम्म हाम्रो निन्द्रा उनीहरूको लागि एकदम वेटिङ गरेको निन्द्रा चाहिँ अब चाहिँ पुरा भइरहेछ कि, हामी आनन्दले सुतिरहेछ क्या सबैजना।
यो कुरा त साँचो हो।
कसम, किन भन्दाखेरि 30 महिना हामीले 1 घन्टा पनि नसुतेर, 1 घन्टा सुतेर ड्युटी गएको को को हुनुहुन्छ ल ल यहाँ कमेन्ट गरौँ त।
यो कुरा एकदम।
म मात्रै हो कि सबैजना हुनुहुन्छ है? यो कुरा चाहिँ म किन भन्छु भन्दाखेरि मैले उनीहरूले हेरेको, उनीहरू आएको 2 डिसेम्बरमा, मैले हेरेको 4 डिसेम्बरमा होइन। मेरो बाइमा नै छ 4 डिसेम्बर भन्ने लेखेको छु है, मैले 4 डिसेम्बरदेखि हेरेको, त्यहाँदेखिको रेगुलर एक दिन नछुटाएर त्यहाँदेखि मैले हेरेको लाइभ, मैले त्यहाँदेखि सिरियल पनि छोडिदिएँ, फिल्म पनि छोडिदिएँ, सबै छोडिदिएँ। त्यहाँदेखि सबै एक दिन पनि मैले खाली गरेको छैन। एक दिन त म 1 घन्टा सुतेर ड्युटी गएको छु। मेरो 12 घन्टाको ड्युटी थियो, त्यो भन्दाखेरि 1 घन्टा ड्युटी, 1 घन्टा सुतेर ड्युटी जाँदा 12 घन्टा ड्युटी गर्दा कस्तो भएको थियो होला मलाई। मेरो आँखाको डार्क सर्कल अहिलेसम्म सकेको छैन। बुहारीले भने कहिले डार्क सर्कल कहिले आँखमा डार्क सर्कल था, अब डार्क सर्कल आँख भने जस्तो कि मेरो। तपाईँले कति याद गर्नुहुन्छ भिडियो होइन? कसम चाहिँ यहाँ सबैजना भन्दा धेरै डार्क सर्कल मेरो आँखामा छ। यो जाँदै जाँदैन कि म त्यतिसम्म क्रेजी मान्छे के, 1 घन्टा सुतेर त्यत्रो त्यति बेला कस्तो थियो भन्दाखेरि एकदम प्रेसर थियो ड्युटीको, अनि यति प्रेसर थियो कि मैले खाना खाने टाइम नै पाउँदैन थिएँ, खाना खान के पानी धरी पिउने टाइम पाउँदैन थिएँ। अब विदेश भन्ने कुरा यस्तो रहेछ भन्ने कुरा मैले त्यति बेला पनि बुझेँ कि। त्यति हुँदासम्म अहिले को को हुनुहुन्छ त्यही त भन्छु कि अहिले चाहिँ त्यही भएर म सायद होला क्या, खुसीले हो कि के हो के हो कि, मलाई चाहिँ ड्युटीबाट आउँछु अब अन्जल सिस आउँदा ढिला हुन्छ, अनि एक त थाकेर आइरहेको छु, कुरो त कुर्छु अनि सुतिहाल्छु कि, निद्दैहाल्छु, आनन्दको फिल हुन्छ कि। अब मिलेपछि जाम्ला, नभए अब मेरो त 2 दिन मात्रै हो, अनि ट्युसडे फ्राइडे 2 दिन त म जसो भए पनि अन्जल सिसको लाइफमा जान्छु, बाँकी दिन त ल ठिक छ भन्ने भन्छ कि अहिले मलाई। जब बुहारी नेपाल गयो त्यो दिनदेखि कसम मेरो रुटिन चेन्ज भएको छ, को कोले बुझ्नु भएको छ I don't know होइन, मलाई चिन्ने जतिले बुझिसकेको छ यो कुरा चाहिँ हो। मलाई बुझ्ने र चिन्ने जतिले मेरो रुटिन बुझिसकेको छ। जुन दिन बुहारी नेपाल गयो त्यही दिनदेखि चाहिँ मेरो सुत्ने रुटिन नै चेन्ज भएको छ। I don't know.
Phone.
सुकुन, यति सुकुन, यति सुकुन, यति सुकुन कि
जे चाहेको थियो वो पुरा भयो नि त।
पुरा भयो।
उम्। पहिला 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 यस्तो हुन्थ्यो क्या, पहिला पहिला के हुन्थ्यो, माया त हामी गर्थ्यौँ तर मनमा पनि डर हुन्थ्यो कि के होला नहोला, होइन?
मैले डर हुन्थ्यो कि
ए यस्तो होला कि त्यस्तो होला कि, हामीले कहिले कहिले ल हामी विश्वास त गर्थ्यौँ तर कता कता भित्री मनमा अलिकति डर पनि पस्थ्यो कि यार यस्तो होला कि उस्तो होला कि भन्ने। तर अहिले आएर हामी यस्तो ढुक्क भएको छौँ नि कि टेन्सन फ्री भन्छ नि, एउटा टाउकोमा बोझ थियो भनेर निक्लियो जस्तो लाग्छ।
एकदम।
एउटा हाम्रो पनि केही कर्तव्य
मलाई त यस्तो कहिले पनि भएन, मतलब त्यो होला कि यो होला कि।
होइन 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 त्यो
होइन, यस्तो हो क्या, त्यो हामीलाई पनि त्यस्तो यो होला कि होला कि भन्ने कुरा होइन कि अन्जल सिस, हामीलाई चाहिँ थाहा थियो 100% हो नै भन्ने कुरा।
होइन त्यो उम्, उम्,
अब तपाईँ कतिको विश्वास गर्नुहुन्छ, जुन कुरा मेरो मनमा लाग्छ त्यो कुरा भएरै छोड्छ है।
उम्, उम्।
म त कति कुरा सेयर पनि गर्छु मेरो साथीहरूलाई के होइन त्यस्तो।
होइन, यस्तो हो क्या, मैले आफ्नो मनको कुरा मात्र भनेको होइन, सबैको कुराको मनको कुरा भनेको क्या, यस्तो होला कि त्यस्तो होला कि भन्ने हुन्थ्यो नि मनमा कसै कसैको।
अनि त्यो चाहिँ हो कि भाइब चाहिँ आउँछ है मलाई। कसैको छ, अझै पनि छ नि।
अच्छा, अनि ढुक्क भयो क्या अब।
अझै पनि त्यो नहुने के छ र।
मलाई चाहिँ कसैले भन्नुभन्दा अगाडि चाहिँ मलाई चाहिँ आउँछ है, खै किन किन ममा के छ है थाहा छैन, I don't know होइन। तर मलाई चाहिँ फिल चाहिँ हुन्छ एकदमै, म फिल हुन्छ एकदम डिपमा गएर हो कि
मापा।
एकदम डिपमा गएर हो कि के हो, मलाई चाहिँ एकदम फिल हुन्छ यो हुन्छ है भनेपछि सायद त्यो भएकै हुन्छ क्या। त्यो जुन कुरा मैले भनेको हुन्छु, अनि कुनै दिन भेट भयो भाइ बुहारीसँग भनेपछि म त त्यहीँ बस्ने मान्छे हो नि त काठमाडौँमै, र कुनै न कुनै दिन अनिवार्य भेट हुन्छ होइन। म सोचिरहेको छु अब नेक्स्ट टाइम गयो भने म भेट्छु पनि होइन। तर मैले जुन चाहिँ कुरा फिल गरिरहेको छु त्यो कुरा भइरहेको छ क्या। पहिला लाइफमा हुँदाखेरि पनि फिल हुन्थ्यो कि उनीहरू भर्खर भर्खर जोइन हुँदाखेरि नि ए यिनीहरूको चाहिँ त्यस्तो फिल हुन्थ्यो क्या, हुन पनि भयो पनि। नत्र कतिपय कुराहरू छ कि म भन्न यहाँ सक्दिनँ, यसरी जति पनि भन्न सक्दिनँ क्या। त्यो कुरा भइरहेको हुन्छ क्या, खुसी लाग्छ क्या आफू सोचेको ठ्याक्कै पुग्दाखेरि चाहिँ हो रहेछ जस्तो लाग्छ नि त, जसलाई पनि लाग्छ नि त त्यो कुरा। कतिपय कुरा मैले अन्जल सिसलाई सेयर गरेको छु, मैले रेशमा सिसलाई सेयर गरेको छु। जति सुते पनि निन्द्रै पुगिरहेन
मस्तको निन्द्राले नै सुते जस्तो लाग्यो
अहिले चाहिँ।
अहिले।
विनीत भाइ,
हजुर हजुर दिदी हजुर।
हजुरलाई कस्तो भइरहेको? मलाई चाहिँ आजभोलि लास्ट निन्द्रा लाग्छ, थाहा छ तपाईँलाई?
नि म
एकदम ढुक्क छ लाग्यो।
हजुर।
अब पहिला सँगै थिएन भने टेन्सन हुन्थ्यो, अहिले दुईजना सँगै भएपछि त यस्तो मजाको निन्द्रा आउँछ, टेन्सन छैन नि त।
उम्, टेन्सन छैन, टेन्सन छैन यो त अलिकति।
टेन्सनै छैन अब त, टेन्सन उ भयो नि त।
अँ, ए एक अँ, म पनि आजकल लिएको छैन, किनकि एक दिन टिकटकमा नआउँदा पनि केही टेन्सन जस्तो लाग्दैन, अब ढुक्क छ क्या मनमा, होइन भन्नु त।
पहिला त चाहिने नचाहिने भनेर दुनियाँदार कुरा गर्थ्यो नि त, अब दुईजना सँगै भएपछि के गर्नु? अब चाहिँ
त्यसैले म कुनै कुनै बेला चढ्दिनँ, तलैदेखि सुनिरहेको हुन्छु। कुनै बेला काम पर्छ अनि फेरि कहिले चढ्छु दिदीकोमा।
आइबिजे फ्यामिली जति सुते पनि होइन, सुकुनले सुते पनि आर्टिकलको लागि अर्डर गर्नको लागि चाहिँ नसुतौँ है सबैजना।
त्यही त। एकदम एकदम, त्यो त हामी त अगाडि छौँ नि त्यो त।
ओहो, त्यो त बरु चाँडै आइदिएको भए हुन्थ्यो भन्ने भइरहेको छ मलाई।
उम्,
आर्टिकलको लागि चाहिँ अझै कति बाँकीहरू छ होइन, जे जति कति बाँकी छ के अरे
अँ,
यति बेला
आर्टिकल, बरु आर्टिकलको लागि चाहिँ नसुतौँ कोहीजना पनि।
उम्।
अनि अरू बेलामा त सुते पनि केही फरक परेन।
कहाँ आँटेको सुत्छु है, एकछिन तपाईँ बोल्दै गर्नु, म आइहालेँ।
यस्तो हो क्या, मलाई त टी सर्टहरू आएको भए गर्मीमा लगाउने त्यही सोचिरहेको थिएँ, आएको भए मलाई जरुरी पनि थियो।
आउँछ आउँछ विनित ब्रदर, के अरे पर्खेर बस्ने।
हजुर।
अब त्यो यो जुन अहिले थर्ड आर्टिकल छ नि अहिले, के अरे यो थर्ड आर्टिकल पनि हेर्दाखेरि चाहिँ बाक्लो जस्तो देख्छ होइन।
उम्, हजुर हजुर। उम्, अँ
म त गर्मीमा यहाँ त धेरै गर्मी छ, तपाईँलाई पनि थाहा छँदैछ होइन, विराटनगर या के अरे ठाउँमा त धेरै गर्मी छ यहाँ तराईमा, तर पनि म त लाएर हिँडिदिन्छु पो, त्यति गर्मी चाहिँ महसुस हुँदैन।
अँ अँ विराटनगर। उम्। हुन्छ, लाउँदा हुन्छ। कतिले यहाँ लगाउँछ त, बाइक चढ्नेहरूले अलिक।
मान्छेले होइन, मान्छेले नि यस्तो हेर्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ हेर्दाखेरि चाहिँ ओहो कस्तो बाक्लो लाएर हिँड्या होला यसले, के पागल भयो होला गर्मी भन्छन् नि, तर त्यो लगाएपछि त्यस्तो गर्मी के अरे हुँदैन के।
हुँदैन हुँदैन हुँदैन।
म त लाएर।